के कहिले यस्तो सोचिएको छ, मतलब मानिसहरूले एउटै काम दिउँसो 1 बजे गर्दा र ठ्याक्कै 2 बजे गर्दा त्यसको परिणाम बिल्कुलै फरक आउन सक्छ भनेर?
सुन्दा त अलि अचम्मै लाग्छ है।
हो नि, एकदमै अचम्म लाग्छ। मानौ कसैले कुनै महत्त्वपूर्ण इमेल पठाउँदैछ वा कुनै ठूलो व्यापारिक सम्झौता गर्दैछ। दिउँसो 1 बजे त्यो काम एकदम सजिलै सम्पन्न हुन्छ क्या। तर
तर त्यही काम अलि ढिलो गर्यो भने?
त्यही काम दिउँसो 2 बजे गर्दा अनेकौं उल्झन आउँछन्। अनि यो कुनै शारीरिक थकान वा भोकको कुरा मात्रै पनि होइन नि फेरि।
पक्कै पनि होइन।
यो त खासमा भन्नुपर्दा ठ्याक्कै दिउँसो 2 बजेर 2 मिनट जाँदा ब्रह्माण्डको सफ्टवेयर नै अपडेट भए जस्तो अवस्था हो क्या।
सफ्टवेयर अपडेट, गजबको शब्द प्रयोग गर्नुभयो।
सुन्दा साइन्स फिक्सन जस्तो लाग्न सक्छ, तर आज हामी विक्रम सम्वत 2082 चैत 30 गते सोमबार अर्थात् सन् 2026 अप्रेल 13 तारिकको पञ्चाङ्ग र राशिफलको यस्तै रहस्यमय तथ्याङ्कमाथि गहिरो अध्ययन गर्दैछौँ।
एकदमै महत्त्वपूर्ण दिन छ आज।
यो केवल कुन ग्रह कुन कुनामा छ भन्ने साधारण जानकारी मात्रै पक्कै होइन। यसलाई एउटा कस्मिक वेदर रिपोर्ट अर्थात् ब्रह्माण्डीय मौसम पूर्वानुमानको रूपमा बुझ्न सकिन्छ।
मौसम पूर्वानुमान जस्तै ठ्याक्कै।
बाहिर पानी पर्दा हामी जसरी छाता बोक्छौँ नि, हो त्यसरी नै अदृश्य ऊर्जाको बहावलाई बुझेर दिनको योजना कसरी बनाउने भन्ने कुरा आज हामी खोतल्दैछौँ। ल, यसलाई सविस्तर खोतलेर हेरौँ।
हुन्छ। खासमा समयलाई हामी अक्सर एउटा सिधा रेखा वा भित्ते घडीको सुईको टिकटिकको रूपमा मात्रै लिने गर्छौँ क्या। दिन सुरु भयो, सकियो।
बिहान उठ्यो, बेलुका सुत्यो।
हो, तर आजको यो तथ्याङ्कले एउटा निकै महत्त्वपूर्ण र गहिरो प्रश्न खडा गर्छ। के समयको पनि आफ्नै टेक्स्चर वा बनावट हुन्छ त?
समयको बनावट
एकदम। पञ्चाङ्गलाई केवल गणितीय वा ज्योतिषीय तथ्याङ्कको रूपमा मात्र नहेरी यसले मानव मनोविज्ञान, हाम्रो निर्णय प्रक्रिया र हाम्रो स्नायु प्रणालीमा कसरी प्रभाव पार्छ भनेर विश्लेषण गर्दा मात्र यस्ता प्राचीन ज्ञानको असली मूल्य भेटिन्छ।
भनेपछि यो मनोवैज्ञानिक कुरा पनि हो।
हो नि। आजको यो दिनले समयको एउटा अत्यन्तै सूक्ष्म र गतिशील चित्र प्रस्तुत गरिरहेको छ। दिनभरि एउटै नासको ऊर्जा रहँदैन भन्ने कुरा यसले प्रमाणित नै गर्छ।
त्यही सूक्ष्मताले नै मलाई सबैभन्दा बढी तानेको छ आज। तथ्याङ्क हेर्दा यो कुनै विशाल यन्त्रको इन्जिनियरिङ ब्लुप्रिन्ट जस्तो देखिन्छ क्या।
कसरी भन्नाले?
जस्तै हेर्नुहोस् है, बिहान 5:44 सूर्योदय हुँदैछ र बेलुका 6:27 सूर्यास्त। वैशाख कृष्ण पक्षको एकादशी तिथि राति 9:56 रहन्छ अनि त्यसपछि बल्ल द्वादशी लाग्छ। चन्द्र राशि कुम्भ छ।
यो त सामान्य गणित भयो।
तर यहाँनिर एउटा गहिरो रहस्य लुकेको जस्तो भान हुन्छ मलाई, विशेष गरी दिउँसोको समय तालिकामा है।
दिउँसोको समयमा के छ त्यस्तो विशेष?
हेर्नुहोस् त, करण बिहान 9:56मा बाबाबाट बालौमा परिवर्तन हुँदैछ अनि नक्षत्र दिउँसो 1:09सम्म धनिष्ठा छ, त्यसपछि शतभिषा लाग्दैछ।
नक्षत्र परिवर्तन भयो।
अनि योग पनि दिउँसो 2:02 शुभबाट शुक्लमा जाँदैछ। मलाई लाग्छ धेरै मानिसहरूलाई यो करण, नक्षत्र र योग परिवर्तन हुनु भनेको खासमा के हो भन्ने कुराले अलमलमा पार्न सक्छ।
स्वाभाविक हो, शब्दहरू अलि प्राविधिक छन् नि त।
हो क्या? के यसले हाम्रो दिनचर्याको ऊर्जामा साँच्ची नै कुनै ठूलो परिवर्तन ल्याउँछ त? यसलाई अलिकति डिकोड गरौँ न।
यो एकदमै आधारभूत र महत्त्वपूर्ण पक्ष हो। यसलाई अलि सरल र वैज्ञानिक रूपमा बुझ्ने प्रयास गरौँ है त। मानिसहरू योग वा नक्षत्र परिवर्तन भयो भन्दा कुनै जादुमयी वा रहस्यमयी कुरा सोध्छन्।
अलि अन्धविश्वास जस्तो पनि मान्छन् नि कतिले।
हो, तर यो विशुद्ध खगोल विज्ञान र गुरुत्वाकर्षणको गणित हो। योग भनेको सूर्य र चन्द्रमा बीचको कोणीय दूरी हो खासमा।
कोणको कुरा आयो है यहाँ।
ठ्याक्कै। जब दिउँसो 2:02 शुभ योगबाट शुक्ल योगमा प्रवेश हुन्छ नि, त्यसको अर्थ पृथ्वीमा पर्ने सूर्य र चन्द्रमाको संयुक्त गुरुत्वाकर्षण बल र प्रकाशको कोणमा एउटा सानो तर महत्त्वपूर्ण परिवर्तन आउँदैछ।
ओहो, भनेपछि फिजिकल चेन्ज नै हो यो।
हो नि। हाम्रो शरीरमा करिब 70% पानी छ हैन र?
छ।
अनि जसरी चन्द्रमाले समुद्रमा छाल ल्याउँछ, त्यसरी नै यी खगोलीय पिण्डहरूको कोण परिवर्तन हुँदा हाम्रो स्नायु प्रणाली र भावनामा पनि सूक्ष्म परिवर्तन आउँछ क्या।
यो त एकदमै रोचक कुरा पो भयो त। भनेपछि नक्षत्रको परिवर्तन पनि त्यस्तै कुनै खगोलीय सिफ्ट हो त?
बिल्कुल। नक्षत्रले चाहिँ चन्द्रमा कुन तारापुञ्जको अगाडिबाट गुज्रिरहेको छ भन्ने बुझाउँछ।
ए, ब्याकग्राउन्डका ताराहरू।
हो, दिउँसो 1:09 चन्द्रमा धनिष्ठा तारापुञ्जको क्षेत्र छोडेर शतभिषा तारापुञ्जको क्षेत्रमा प्रवेश गर्दैछ। खगोलीय रूपमा यो एउटा ट्रान्जिसन बिन्दु हो।
भनेपछि दुईवटा ठूला चेन्जहरू एकैपटक भइरहेका छन्।
यसरी हेर्दा दिउँसो 1 र 2 बजेको बीचमा दुईवटा ठूला खगोलीय परिवर्तनहरू भइरहेका छन् नि त। एउटा नक्षत्र बदलियो, अर्को योग बदलियो।
त्यही भएर मैले अघि भनेको यो ब्रह्माण्डको सफ्टवेयर अपडेट भएको समय जस्तै भयो।
एकदम सही। यो समय अगाडिको पृथ्वीको ऊर्जा र यो समय पछाडिको ऊर्जाको बनावटमा तात्विक भिन्नता हुन्छ।
यसको मतलब यो दिनभरिको ऊर्जा एउटै नाचको शान्त नदी जस्तो बग्दैन, यो त छालहरू जस्तो पो हुँदो रहेछ त।
हो, छाल जस्तै।
कहिले शान्त, कहिले उग्र।
ठ्याक्कै। हामी दिनलाई आजको दिन राम्रो वा आजको दिन खराब भनेर एउटै डालोमा हाल्छौँ नि, तर पञ्चाङ्गले समयको छाललाई देखाउँछ।
भनेपछि एउटै दिनभित्र पनि फरक फरक मौसम।
दिउँसो 1 बजे अगाडिको कार्यप्रकृति र 2 बजे पछाडिको कार्यप्रकृति नितान्त फरक हुन सक्छ। मानौ कोही व्यक्ति कुनै महत्त्वपूर्ण व्यावसायिक सम्झौता गर्दैछ।
अघिको मेरो इमेलको उदाहरण जस्तै।
हो, शुभ योग र धनिष्ठा नक्षत्र रहेको दिउँसो 1 बजे अगाडिको समयमा त्यो व्यक्तिको संवाद शैली र अर्को पक्षले कुरा सुन्ने क्षमता एउटा विशिष्ट स्तरमा हुन्छ। त्यति बेला तर्कहरू सजिलै स्थापित हुन सक्छन्।
अनि 2 बजेपछि नि
तर जब शतभिषा नक्षत्र र शुक्ल योग सुरु हुन्छ, तब परिस्थिति अलि बढी कडा वा वैचारिक रूपले भिन्न हुन सक्छ। मानिसहरूको मुड अचानक बदलिन सक्छ क्या।
मुड स्विङ हुने भयो।
त्यसैले सही समयमा सही छालमाथि तैरिन जान्नु नै पञ्चाङ्गको मुख्य उद्देश्य हो नि।
यो त समयको छालमा सर्फिङ गरे जस्तै भयो। छाल कति बेला उठ्छ र कति बेला शान्त हुन्छ भनेर पहिले थाहा पाउनु भनेको त ठूलो रणनीतिक फाइदा हो क्या।
एकदमै ठूलो फाइदा हो।
खै, यदि हामीले समयको यो छाललाई बुझ्यौं भने यसले विभिन्न राशिहरूमा कसरी काम गरिरहेको छ भन्ने कुरा पनि स्पष्ट हुँदै जान्छ।
राशि अनुसार प्रभाव त फरक परिहाल्छ।
किनकि मैले यहाँ राशिको तथ्याङ्क हेर्दा केही राशिहरूका लागि आजको दिन पुरै ग्रीन लाइट वा गाडीको एक्सेलरेटरमा मज्जाले खुट्टा राख्ने अवस्था जस्तो देखिरहेको छु।
कुन कुन राशि हुन् ती?
विशेष गरी मेष, सिंह, धनु र मकर राशिको हकमा ब्रह्माण्डले बाटो पुरै खुला गरिदिएको जस्तो छ। उनीहरूको लागि यो ऊर्जा एकदमै अनुकूल देखिन्छ।
उनीहरूको तथ्याङ्कमा त्यस्तो के विशेष संकेत गरिएको छ त?
जस्तै मेष राशिको लागि विगतदेखि अड्किएका काम बन्ने र नयाँ योजना कार्यान्वयन गर्नका लागि समय अत्यन्तै अनुकूल देखिएको छ। अनि सहकर्मी र परिवारको पूरा साथ पाइने संकेत पनि छ।
राम्रो छ।
अनि सिंह राशिको त झन स्वास्थ्यमा उल्लेखनीय सुधार हुने, रोकिएका काम सक्रिय हुने, आर्थिक लाभका नयाँ अवसरहरू आउने र सामाजिक प्रतिष्ठा बढ्ने सम्भावना छ।
सिंह राशिलाई त धेरै नै राम्रो देखियो।
हो नि, धनु राशिलाई पनि शैक्षिक र व्यावसायिक क्षेत्रमा प्रगति, लगानीबाट राम्रो प्रतिफल र एकदमै उच्च ऊर्जा प्राप्त हुने संकेत छ। यी राशिहरूलाई त ब्रह्माण्डले अगाडि बढ्न पूरा शक्ति दिइरहेको छ नि।
हो, यी राशिहरूको लागि आजको दिन कर्मशीलता र प्रगतिको लागि उत्तम छ क्या। अघि हामीले जुन ऊर्जाको छालको कुरा गर्यौं नि,
त्यही खगोलीय सिफ्ट।
हो, आजको सौर्य र चन्द्रमाको स्थितिले यी राशिहरूको कुण्डलीमा सकारात्मक कोण बनाइरहेको छ। मनोवैज्ञानिक रूपमा हेर्दा जब खगोलीय ऊर्जा अनुकूल हुन्छ, मानिसको आत्मविश्वास र कार्यक्षमता उच्च बिन्दुमा पुग्छ।
भित्रैदेखि काम गरौँ गरौँ लाग्ने भयो।
उनीहरूले अवरोधलाई पनि अवसरको रूपमा देख्न थाल्छन्। मेष र सिंह राशिको स्वभाव नै नेतृत्व गर्ने र अगाडि बढ्ने हो नि त, अनि आज उनीहरूलाई त्यही गर्नको लागि ऊर्जा प्राप्त भइरहेको छ।
तर यी प्रगतिशील राशिहरूको सूचीमा मकर राशिको विवरण हेर्दा भने म अलिकति घोरिनु पुगेँ है।
किन र मकरमा के छ त्यस्तो?
मकर राशिको राशिफलमा भनिएको छ, अध्ययन, अनुसन्धान र बौद्धिक कार्यमा ध्यान केन्द्रित हुनेछ, नयाँ योजना बन्नेछ। यो त एकदमै राम्रो कुरा हो। यो पूर्ण रूपमा बौद्धिक उडानको समय हो।
प्रगतिशील नै छ।
तर त्यहीँनिर सँगसँगै एउटा चेतावनी पनि लेखिएको छ क्या, अनावश्यक खर्च बढ्न सक्ने भएकाले आर्थिक अनुशासन चाहिनेछ।
खर्चको कुरा आयो।
मेरो प्रश्न के हो भने, जब कोही मानिस अनुसन्धान गरिरहेको छ वा भविष्यको लागि नयाँ योजना बनाइरहेको छ भने किन त्यही राशिलाई मात्र अनुशासनको पहेँलो बत्ती देखाइयो त?
यो एकदमै राम्रो प्रश्न हो।
मानिस योजना बनाउने क्रममा कसरी यति धेरै बहकिन सक्छ कि उसलाई आर्थिक अनुशासनको चेतावनी नै दिनु परोस्?
यो मानव मनोविज्ञानको एउटा अत्यन्तै रोचक पाटो हो। यसलाई अलि फराकिलो चित्रसँग जोडेर हेरौँ है।
हुन्छ।
जब मानिस गहिरो अनुसन्धान वा ठूलो योजना निर्माणमा लाग्छ नि, उसको दिमागले असीमित सम्भावनाहरू देख्न थाल्छ क्या। मकर राशिको स्वभाव नै अलि गम्भीर, महत्वाकांक्षी र संरचनात्मक हुन्छ।
उनीहरू सिस्टममा चल्न रुचाउँछन्।
हो, तर जब उनीहरूलाई ब्रह्माण्डले बौद्धिक ऊर्जा दिन्छ, उनीहरूको सोचाइको दायरा निकै फराकिलो हुन्छ। यो नयाँ प्रविधि पनि ल्याइहालौँ, यो स्रोत पनि थपिहालौँ, अझै ठूलो टोली बनाऊ भन्ने महत्वाकांक्षा जाग्छ।
ए, भनेपछि ओभर इन्भेस्टमेन्टको डर।
ठ्याक्कै, उनीहरू कार्यशीलतामा यति मग्न हुन्छन् कि भौतिक यथार्थ वा बजेटको सीमा बिर्सन सक्छन्।
अर्थात् दिमाग जति तेज कुद्छ त्यसलाई साकार पार्न स्रोत साधन पनि त्यत्तिकै खर्च हुन थाल्छ। योजना र यथार्थ बीचको खाडल बढ्छ, होइन त?
एकदम सही बुझ्नुभयो। बौद्धिक उडान सुरु हुँदा जमिनको यथार्थसँग जोडिराख्न गाह्रो हुन्छ क्या। सपना देख्न र योजना बनाउन पैसा लाग्दैन नि त।
त्यो त फ्री हो।
तर त्यसलाई यथार्थमा उतार्न स्रोत चाहिन्छ। त्यसैले पञ्चाङ्गले मकर राशिलाई सन्तुलनको सन्देश दिएको हो। तिम्रो योजना उत्कृष्ट छ, अनुसन्धान सही दिशामा छ, तर उत्साहको भरमा आफ्नो स्रोत रित्याउने काम नगर भनेर सचेत गराएको हो।
यो त गति र नियन्त्रणको उत्कृष्ट उदाहरण भयो नि।
हो त, गाडी जतिसुकै तेज गतिमा कुदे पनि स्टियरिङ र ब्रेक आफ्नै नियन्त्रणमा हुनुपर्छ भन्ने सन्देश हो यो। अनुशासन बिनाको ऊर्जा केवल एक किसिमको दुर्घटना मात्र हो क्या।
यो साँच्चै नै विचारणीय छ। अगाडि बढ्नु मात्र सफलता होइन, कति स्रोत साधन खर्च गरेर कुन दिशामा अगाडि बढिँदैछ भन्ने कुराले पनि ठूलो अर्थ राख्छ।
पक्कै पनि।
अब खै, यदि यी चार राशिहरूले ब्रह्माण्डको सारा ऊर्जा खपत गरेर हाइवेमा दौडिरहेका छन् भने अरू राशिहरूको अवस्था कस्तो छ त?
अरूमा अलि फरक सङ्केत हुन सक्छ।
किनकि पञ्चाङ्गमा मिथुन, कर्कट, तुला र मीन राशिको तथ्याङ्क हेर्दा उनीहरूलाई ब्रह्माण्डले गति कम गर्न र बाटो मोड्न सङ्केत गरिरहेको जस्तो देखिन्छ। उनीहरूलाई सावधानी र ढिलाइको ट्याग लागेको छ क्या।
उनीहरूको तथ्याङ्कले विशेष गरी कस्ता चुनौतीहरू औँल्याएको छ नि?
हेर्नुहोस् है, मिथुन राशिलाई मिश्रित प्रभाव छ। थकान र स्वास्थ्य समस्याले गर्दा काममा ढिलाइ हुन सक्ने भएकाले हतारमा निर्णय नगर्न र धैर्यता राख्न सुझाइएको छ।
थकानको कुरा छ।
अनि कर्कटलाई चुनौतीपूर्ण परिस्थिति, समय व्यवस्थापनको कमी र यात्रा व स्वास्थ्यमा सावधानी अपनाउन भनेको छ।
कर्कटलाई पनि गाह्रै देखियो।
तुला राशिको दिन सामान्य भए पनि बोली र व्यवहारमा संयमता चाहिने, विवादबाट बच्नुपर्ने संकेत छ। अनि मीन राशिलाई व्यापारमा सुस्तता, खानपानमा सजगता र यात्रामा सतर्कता अपनाउन भनिएको छ।
सबैलाई केही न केही सतर्कता अपनाउनु नै भनिएको छ।
हो, सामान्यतया मानिसहरू यस्तो ढिलाइ वा सावधानीको कुरा सुन्दा आत्तिन्छन् वा निराश हुन्छन् नि, किनकि आजको यो दौडधुपको संसारमा कसैलाई पनि रोकिनु मन पर्दैन।
एकदम सबैलाई हतार छ नि त।
तर के यसलाई सधैँ नकारात्मक रूपमा मात्र हेर्नु जायज हो त?
मानिसको प्राकृतिक प्रवृत्ति नै सधैँ अगाडि बढ्ने, सधैँ केही न केही गरिरहने हुन्छ क्या। समाजले पनि हामीलाई व्यस्त हुनु नै सफल हुनु हो भनेर सिकाएको छ नि त।
खाली बस्नु त अपराध जस्तै मानिन्छ आजभोलि।
हो, त्यसैले कुनै अवरोध आउँदा वा काम ढिलो हुँदा निराश हुनु स्वाभाविक हो। तर ज्योतिषीय मनोविज्ञान र ऊर्जा व्यवस्थापनको सिद्धान्त अलि फरक छ।
मैले यसलाई अर्कै कोणबाट सोचिरहेको थिएँ।
कस्तो कोणबाट?
ल मानौँ मोटर रेसको कुरा गरौँ है। जब गाडीहरू ट्र्याकमा फुल स्पिडमा दौडिरहेका हुन्छन्, बेला बेलामा उनीहरूलाई पिट स्टपमा रोकिन्छ नि।
पिट स्टपमा रोकिन्छन्।
त्यहाँ केही सेकेन्ड वा मिनटका लागि दौड ठप्प हुन्छ क्या। टायर फेरिन्छ, इन्धन भरिन्छ र इन्जिन चिस्याइन्छ। के मिथुन, कर्कट, तुला र मीन राशिको यो ढिलाइलाई पनि जीवनको त्यस्तै पिट स्टप मान्न सकिँदैन र?
ओहो, यो पिट स्टपको दृष्टिकोण एकदमै सान्दर्भिक छ है।
होइन र? यो रोकिनु भनेको दौड हार्नु वा पछाडि पर्नु होइन, बरु अझ लामो यात्राको लागि गाडीलाई दुर्घटनाबाट बचाउनु पो हो कि जस्तो लाग्यो मलाई त।
यसले त हाम्रो सामान्य बुझाइलाई उल्टाइदिन्छ क्या। हामी सामान्यतया ढिलाइलाई असफलता वा दुर्भाग्य मान्छौँ, तर मनोविज्ञान र निर्णय प्रक्रियाको विज्ञानले के भन्छ भने जब मानिसको ऊर्जा स्तर कम हुन्छ नि,
ब्याट्री लो भएको बेला।
हो, मानसिक थकान हुन्छ वा बाहिरी परिस्थिति प्रतिकूल हुन्छ, त्यति बेला मानिसले सबैभन्दा धेरै गल्तीहरू गर्छ। निर्णय गर्ने क्षमता वा डिसिजन फेटिगको कुरा गर्ने हो भने थकित दिमागले सधैँ सजिलो र अक्सर गलत बाटो रोज्छ क्या।
एकदम हतारमा झुर डिसिजन लिन्छ नि त।
अनि हतारमा गरिएको एउटै गलत निर्णयले मानिसलाई वर्षौं पछाडि धकेल्न सक्छ।
भनेपछि ब्रह्माण्डले उनीहरूलाई रोकेर वास्तवमा उनीहरूकै सुरक्षा गरिरहेको छ, उनीहरूलाई ठूलो दुर्घटनाबाट बचाइरहेको छ।
बिल्कुल, यसलाई एउटा सुरक्षात्मक पर्खाल वा प्रतिरक्षा प्रणालीको रूपमा बुझ्न सकिन्छ।
इम्युन सिस्टम जस्तै।
जसरी शरीरमा कुनै भाइरस प्रवेश गर्दा हाम्रो प्रतिरक्षा प्रणालीले ज्वरो निकालेर हामीलाई ओछ्यानमा पर्न बाध्य बनाउँछ नि, ताकि शरीरले भित्रभित्रै लड्न सकोस्।
आहा, क्या गजबको उदाहरण।
त्यसरी नै आज ब्रह्माण्डले मिथुन र कर्कट राशिलाई थकानको महसुस गराएर अहिले ठूलो निर्णय नलिऊ, चुपचाप बस र शक्ति सञ्चय गर भनिरहेको छ क्या।
भनेपछि तुला र मीनको पनि त्यही हो कुरा।
हो नि, तुलालाई विवादबाट बच्न र मीनलाई व्यापारको सुस्ततामा आत्तिनुको सट्टा संयम अपनाउनुको अर्थ पनि त्यही हो। खराब ऊर्जा भएको बेला केही गर्नुभन्दा केही नगर्नु धेरै सुरक्षित र शक्तिशाली हुन्छ।
एक्सन भन्दा इनएक्सन राम्रो।
एकदम, त्यो पिट स्टपमा आफूलाई मर्मत नगर्यो भने अगाडिको दौडमा पक्कै दुर्घटना हुन्छ क्या। कहिलेकाहीँ पर्खाइ नै सबैभन्दा ठूलो कर्म हो नि।
यो त साँच्चै नै गहिरो कुरा भयो। हेर्नुहोस्, नराम्रो भनिएको समय पनि वास्तवमा हाम्रो सुरक्षाकै लागि हुँदो रहेछ। कहिलेकाहीँ केही काम नबन्नु वा ढिलो हुनु पनि एउटा ठूलो आशीर्वाद हुन सक्छ क्या।
पक्कै पनि।
अब यो पर्खाइ र मर्मत सम्भारको कुरा गरेपछि हामी बाँकी ती राशिहरूतर्फ जाउँ जो आज मानसिक बल, आध्यात्मिकता र सहयोगको स्रोतबाट प्रशस्त लाभ लिइरहेका छन्।
अब चारवटा बाँकी रहे हैन?
वृष, कन्या, वृश्चिक र कुम्भ राशि यस समूहमा पर्छन्। उनीहरूको तथ्याङ्कले छुट्टै कथा भनिरहेको छ क्या।
उनीहरूको अवस्थाले कस्तो संकेत गरिरहेको छ नि, अलि विस्तृतमा भन्नुहोस् न।
हेर्नुहोस् है, वृष राशिको स्वास्थ्यमा सुधार छ, बक्यौता रकम प्राप्त हुने सम्भावना छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा परिवार र मित्रजनको सद्भावले मनोबल उच्च रहनेछ भनिएको छ।
परिवारको साथ पाइने भयो।
हो, अनि कन्या राशिले धार्मिक र आध्यात्मिक गतिविधिमा आकर्षण, मानसिक शान्ति र पारिवारिक भेटघाटले आत्मबल बढाउने संकेत छ।
यसमा पनि मानसिक शान्तिको कुरा आयो।
अनि वृश्चिक राशिको रोकिएका काम सफल हुने त छँदैछ, साथै धार्मिक र सदाचारयुक्त कार्यमा रुचि र मानसिक सन्तुलन सुदृढ हुने कुरा छ।
तीनवटैमा एउटा प्याटर्न देखियो है।
हो नि, यी तीनवटै राशिमा एउटा ठूलो समानता देखिन्छ, भित्री शान्ति, पारिवारिक सहयोग र आध्यात्मिकता। तर मलाई सबैभन्दा बढी चासो कुम्भ राशिमा लागेको छ क्या।
किन, कुम्भमा के छ त्यस्तो?
कुम्भ राशिको दिन विशेष सकारात्मक छ। लगनशीलताले सफलता, आत्मीयजनसँग भेटघाट र पेशागत सम्मान वृद्धि हुने संकेत छ। मैले यहाँ एउटा अचम्मको खगोलीय गणित देखेको छु नि त।
कस्तो गणित?
आज चन्द्र राशि कुम्भ हो, अर्थात् चन्द्रमा आज कुम्भ राशिमै विराजमान छ र आज सबैभन्दा उत्कृष्ट र सफल दिन पनि कुम्भ राशिकै छ। के यो संयोग मात्र हो कि यसमा कुनै दोहोरो प्रभाव लुकेको छ?
यो संयोग मात्र पक्कै होइन, यो आजको पञ्चाङ्गको सबैभन्दा बलियो र मननयोग्य पक्ष हो क्या।
भनेपछि यसको पछाडि लजिक छ।
मज्जाले छ नि। ज्योतिषशास्त्रमा चन्द्रमाले हाम्रो मन, भावना, अन्तर्मन र विचारको प्रतिनिधित्व गर्छ। जसरी चन्द्रमाले पृथ्वीको जलस्रोतलाई नियन्त्रण गर्छ, त्यसरी नै यसले हाम्रो भावनालाई डोर्याउँछ।
अघि हामीले शरीरको 70% पानीको कुरा गरे जस्तै।
ठ्याक्कै, जब चन्द्रमा कुम्भ राशिमा हुन्छ तब कुम्भ राशिका व्यक्तिहरूको भावनात्मक केन्द्र एकदमै बलियो र आफ्नै नियन्त्रणमा हुन्छ क्या। यसलाई खेलकुदको भाषामा घरेलु मैदानको फाइदा जस्तै मान्न सकिन्छ।
Home ground advantage,
जब खेलाडी आफ्नै मैदानमा आफ्नै दर्शकको अगाडि खेल्छ, उसको मनोबल स्वतः उच्च हुन्छ नि।
घरेलु मैदानको फाइदा, गजबको तुलना। भनेपछि भित्रबाट भावनात्मक रूपमा सुरक्षित र बलियो महसुस गरेपछि बाहिरको संसारमा लड्न वा काम गर्न धेरै सजिलो हुन्छ।
एकदमै। आधुनिक मनोविज्ञानले पनि यही कुरा प्रमाणित गरेको छ क्या। जब मानिसको आन्तरिक शान्ति खलबलिन्छ, घरमा कलह हुन्छ वा मनमा डर हुन्छ, तब बाहिर जतिसुकै अनुकूल परिस्थिति भए पनि उसले सफलता हासिल गर्न सक्दैन नि।
मन नै स्थिर नभएपछि कहाँबाट हुनु?
हो नि, उसको ध्यान केन्द्रित नै हुँदैन। तर आज कुम्भ राशिका व्यक्तिहरू मानसिक रूपमा आफ्नै घरमा छन्, उनीहरू शान्त छन्। जब मन शान्त हुन्छ तब निर्णयहरू सठिक हुन्छन्, सहकर्मीहरूसँगको व्यवहार सुमधुर हुन्छ।
अनि त्यसैको प्रत्यक्ष परिणामस्वरूप उनीहरूको पेशागत सम्मान र सफलता वृद्धि हुन्छ।
एकदम सही। वृषा र कन्या राशिको हकमा पनि त्यही भइरहेको छ। परिवारको सहयोग र आध्यात्मिक शान्तिले उनीहरूको भित्री जगलाई यति बलियो बनाइदिएको छ कि बाहिरी संसारका साना साना झमेलाहरूले उनीहरूलाई छुँदैनन् क्या।
यो साँच्चै नै हाम्रो हेर्ने दृष्टिलाई बदल्ने कुरा हो। हामी सफलतालाई सधैँ बाहिर खोज्छौँ नि, अफिसमा, व्यापारमा, बाहिर दौडधुपमा। हामीलाई लाग्छ सफलता भनेको बाहिर गएर लड्नु हो।
धेरैको बुझाइ त्यही छ।
तर आजको यो तथ्याङ्कले के देखाइरहेको छ भने बाहिरको युद्ध जित्नको लागि सबैभन्दा पहिले भित्रको शान्ति जित्नुपर्छ। मानसिक सन्तुलन, परिवारको साथ र आन्तरिक ऊर्जा नै त्यो इन्धन हो जसले बाहिरी सफलताको गाडीलाई अगाडि बढाउँछ क्या।
भित्री जग बलियो भयो भने बाहिरी महल आफै शानदार बन्छ।
हो त नि, यो त एकदमै सुन्दर जीवनोपयोगी दर्शन पो भयो त। खै, यो गहन अध्ययनको अन्त्यतिर आइपुग्दा हामीले 2082 चैत 30 गतेको पञ्चाङ्ग र राशिफलबाट धेरै नयाँ दृष्टिकोणहरू पायौं।
पट्टि पनि एकदमै फरक तरिकाले हेरियो आज।
समयको आफ्नै टेक्स्चर हुँदो रहेछ। दिउँसोको त्यो 1 र 2 बजेको बीचमा हुने महत्त्वपूर्ण ऊर्जा परिवर्तन अर्थात् योग र नक्षत्रको सिफ्टलाई बुझेर हामीले आफ्ना महत्त्वपूर्ण कामहरूको समय तालिका मिलाउन सक्छौँ नि त।
ऊर्जाको छाल बुझ्न आवश्यक छ।
दिनभरि ऊर्जाको छाल एउटै नासको हुँदैन भन्ने कुरा आज स्पष्ट भयो। अनि हामीले यो पनि देख्यौं कि मेष वा सिंह जस्ता केही राशिहरूले आज आफ्नो योजनामा गति बढाउनु पर्नेछ।
अनि कर्कट वा मिथुन जस्ता राशिहरूले चाहिँ त्यो मोटर रेसको पिट स्टपमा बसेर धैर्यताको अभ्यास गर्दै आफ्नो ऊर्जा सञ्चय गर्नुपर्नेछ।
एकदम सही।
समग्रमा भन्नुपर्दा ब्रह्माण्डको यो गतिशीलतासँग लड्नुभन्दा त्यससँगै बग्नु वा त्यसलाई आफ्नो अनुकूल बनाउनु नै बुद्धिमानी हो क्या। समयले दिएको संकेतलाई बुझ्न सक्नु र त्यही अनुसार आफ्नो ऊर्जाको व्यवस्थापन गर्नु नै वास्तविक ज्ञान हो।
हो, हरेक दिनको आफ्नै माग हुन्छ, त्यसलाई सुन्न सक्नुपर्छ। तर यो सबै कुरा बुझिसकेपछि अन्त्यमा मलाई एउटा विचारले भने असाध्यै घचघचाइरहेको छ है।
कस्तो विचार नि?
हेर्नुहोस् है, पञ्चाङ्गमा करण बिहान 9:56मा र नक्षत्र दिउँसो 1:09 परिवर्तन हुन्छ भनेर सेकेन्ड सेकेन्डको यति सूक्ष्म हिसाब राखिएको छ। यसले हामीलाई एउटा ठूलो दार्शनिक प्रश्न सोध्न बाध्य बनाउँछ क्या।
कस्तो प्रश्न?
के हाम्रो सफलतामा केवल हाम्रो कडा परिश्रम र मेहनतको मात्र हात छ त, वा सफलता भनेको सही समयमा सही कदम चाल्नुको सटिक परिणाम हो?
यो त धेरै गहिरो कुरा भयो।
पश्चिमी सभ्यताले समयलाई एउटा सिधा रेखा मान्छ नि, जो एकपटक गएपछि कहिल्यै फर्केर आउँदैन। तर वैदिक समय चक्र साँच्चै नै गोलो छ। समय सिधा रेखामा नभई यो एउटा चक्राकारमा घुम्छ भने नि।
भनेपछि समय दोहोरिन्छ।
सायद हामीले विगतमा गुमाएका अवसरहरू सधैँका लागि हराएका हुँदैनन् का। तिनीहरू त केवल यो समयको चक्रमा घुम्दै फेरि अर्को अनुकूल योग र नक्षत्रको पर्खाइमा हामीतिरै फर्केर आउँदैछन् कि।
ओहो, यो त साँच्चै नै सोच्न बाध्य बनाउने कुरा हो।
हो नि, हिजो चुकेको कुरा भोलिको सही समयमा फेरि हाम्रो अगाडि आउन सक्छ। के हामी त्यो सही समय चिन्न र सही छालमाथि तैरिन तयार छौँ त? यही गहिरो र घोट्लिनुपर्ने विचारका साथ आजको यो ब्रह्माण्डीय विश्लेषणलाई हामी यही बिट मार्छौँ।
एकदमै फलदायी छलफल भयो आज।
आशा छ आजको दिनले ल्याउने हरेक छाललाई सबैले सन्तुलनका साथ पार गर्नुहुनेछ। अर्को पटक फेरि यस्तै रोचक विषय र नयाँ दृष्टिकोण लिएर आउने नै छौँ।